Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
इन्डोनेसियामा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 25 जनाको मृत्यु भएको छ। स्थानीय मिडियाहरूका अनुसार दक्षिण सुमात्रा टापुको खोलामा बस खस्दा 14 जना घाइते भएका छन्। पगर अलम सहरबाट टेम्पो टेगाहा जिल्लातर्फ जाँदै गरेको श्रीविजय कम्पनीको बस सोमबार मध्यरातमा दुर्घटना भएको हो। पगर अलम प्रहरी प्रवक्ता डोली गुमारका अनुसार यात्रुवाहक बस सडकबाट 150 मिटर तल खसेको थियो। दुर्घटना स्थलमा अहिले पनि उद्धार कार्य जारी रहेको बताइएको छ। घाइतेहरूलाई पगरालामको बस शाह अस्पतालमा लगिएको छ। इन्डोनेसियामा यसअघि पनि खराब सडक र नाजुक सुरक्षा अवस्थाका कारण पटक पटक बस दुर्घटना भएका छन्। गत डिसेम्बरमा पनि जावा सुकाबुमी स्थित यात्रुवाहक बस सडकबाट खोलामा खस्दा कम्तीमा 21 जनाको मृत्यु भएको थियो। केही महिना अघि 12 जनाको मृत्यु हुनुका साथै दर्जनौं घाइते भएका थिए। सिरियाको टर्कीसँग सीमा क्षेत्र नजिकै सिरियाको उत्तरी सहरमा कार बम विस्फोट हुँदा 8 जनाको मृत्यु भएको छ। सिरियन सहर तल अब्दादबाट 20 किलोमिटर परको सुलुक गाउँमा कार बम विस्फोट भएको सिरियन सरकारले जनाएको छ। सिरियाली समस्याबारे छलफलका लागि टर्की समूह रुस गएका बेला यस्तो हमला भएको हो। यस क्रममा हजारौं सिरियाली नागरिक सुरक्षाका लागि टर्की गएका छन्। सोमबारको बम आक्रमणको जिम्मेवारी भने अहिलेसम्म कसैले पनि लिएको छैन। टर्किस रक्षा मन्त्रालयले कुर्दिस फौजलाई यसको आरोप लगाएको छ, जसले यसअघि उक्त सहर कब्जामा लिएको थियो। क्रिसमसको दिन यही डिसेम्बर 25 को बिहान शक्तिशाली क्षुद्रग्रहण नजिकैबाट पार हुने पूर्वानुमान गरिएको छ। अमेरिकी अन्तरिक्ष अध्ययन केन्द्र नासाका अनुसार क्रिसमसको बिहान उक्त क्षुद्रग्रह पृथ्वी नजिकैबाट पार हुन लागेको हो। 44,172 किलोमिटर प्रति घण्टाको तीव्रतामा आउँदै गरेको उक्त क्षुद्रग्रहको आकार 620 मिटर रहेको मापन गरिएको छ, जसको लम्बाइ फ्रान्सको आइफल टावरभन्दा 2 गुणा रहेको बताइएको छ। उक्त क्षुद्रग्रह पृथ्वीबाट 72,91,400 किलोमिटर दूरीबाट पार हुने नासाको अनुमान छ। यो दूरी सामान्यतः टाढा जस्तो लागे पनि नासाका वैज्ञानिकहरू यसलाई नजिकैको दूरी मान्छन्, तर उक्त ग्रहलाई नाङ्गो आँखाले देख्न नसकिने वैज्ञानिकहरूको भनाइरहेको छ। क्षेत्रीय एकताबारे छलफल गर्न चीनमा जापान र दक्षिण कोरियाका नेताहरू भेला भएका छन्। यस क्रममा सीमा विवादका कारण दुश्मनी मौलाउँदै आएका जापान र दक्षिण कोरियाका नेताहरूलाई पनि चिनिया राष्ट्रपतिले छलफलमा जुटाएका छन्। विश्व राजनीतिमा क्षेत्रीय एकता साथै उत्तर कोरियासँग कस्तो व्यवहार गर्ने भन्नेबारे पनि छलफल केन्द्रित हुने बताइएको छ। पश्चिम दक्षिण सहर छेन्दुमा आयोजित सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङसहित दक्षिण कोरियाली राष्ट्रपति मुन जाए र जापानी प्रधानमन्त्री सिन्जो आबे पनि छन्। सम्मेलनमा तिनै देशका नेताहरू एक आपसमा छुट्टा छुट्टै भेटवार्ता पनि गर्ने कार्यतालिका छ। यसअघि सोमबार नै चिनिया राष्ट्रपति र दक्षिण कोरियाली नेताबीच भेटवार्ता भइसकेको छ। यमनमा 12वटा भाद्री संस्थाहरूले आफ्नो कामकाज ठप्प पारेका छन्। अल धालेस्थित ती संस्थाहरूले कार्यालयमा आक्रमण भएपछि उनीहरूले कार्यालय बन्द गरेका हुन्। संयुक्त राष्ट्रसङ्घले भने उक्त आक्रमणलाई बढ्दो खतराको संज्ञा दिएपछि उनीहरूले काम रोकेका हुन्। धेरैजसो आक्रमण गत शनिबार भएको थियो। मङ्गलबार बिहान मात्रै अक्सफामको कार्यालयमा आक्रमण भएको थियो, जहाँ एकजना घाइते समेत भएका थिए। अल धालेस्थित ती संस्थाले काम रोकेपछि 2,17,000 त्यहाँका बासिन्दा प्रभावित बनेको अन्तर्राष्ट्रिय मिडियाहरूले जनाएका छन्। आइभरी कोस्टको सरकारले राष्ट्रपति निर्वाचनका उम्मेद्वारमा पक्राउ पुर्जी जारी गरेको छ। गुइलाउमे सोरो आफ्नो पार्टीका कार्यालयमा वारेन्ट जारी गरेपछि पूर्व योजना रद्द गर्दै घाना फर्किएका छन्। सोरोमाथि पक्राउ पुर्जी जारी गरिनुका कारण 2010-11 को निर्वाचनका बेला प्रतिस्पर्धी दलका कार्यकर्ताबीच भएको हिंसात्मक घटना औँलाइएको छ। सोरोमाथि सार्वजनिक सम्पत्ति हिनामिना माथि साथै भ्रष्टाचारको आरोप पनि लगाइएको छ। 2019 को क्रिसमसमा सान्टा क्लजलाई चिनिया सहरमा स्वागत छैन। चीनमा स्थानीय अधिकारीले यस वर्ष क्रिसमसका सबै चिजहरूलाई प्रतिबन्ध लगाएका छन्। स्थानीय अधिकारीहरूले जारी गरेको सूचना अनुसार सरकारी कर्मचारीले सार्वजनिक क्रिसमस प्रदर्शन र उत्सव समारोहको बारेमा आफूभन्दा उच्च पदबाट सूचित गराउनु पर्नेछ।
क्रिसमस सम्बन्धी कुनै सामग्री बेच्नेलाई पनि प्रतिबन्ध लगाइएको छ। यसलाई चिनिया राष्ट्रपति सी जिनपिङको धर्म र वैदेशिक संस्कृति विरुद्ध लडाईँ अभियानको रूपमा हेरिएको छ। क्रिसमसलाई स्थिरता कायम राख्ने नाममा र सामाजिक अशान्तिलाई हटाउने नाममा प्रतिबन्ध लगाइएको हो, जुन चिनिया सरकारको लागि ठूलो महत्त्वको विषय हो। सरकारको सबैभन्दा धेरै जनसङ्ख्या भएको चीनमा इसाई धर्म मान्नेहरूको सङ्ख्या 5% मात्र छ, तर त्यसले गैर इसाईहरूलाई रमाइलो गर्न र पैसा खर्च गर्न रोक्दैन। भोज, किनमेल, नाचगान र काराओके गाउँदै चीनमा क्रिसमस मनाउन चलन छ। चिनियाहरूले आफ्नै क्रिसमसको परम्परा पनि अस्वीकार गरेका छन्। क्रिसमस इभमा स्याउ खाने गर्छन्, जसले शुभ साइतको सङ्केत गर्छ। हुनान प्रान्तमा केही अन्डरग्राउन्ड चर्च बन्द गरिएको छ। साथै गत वर्ष डिसेम्बरमा हुनान प्रान्तको युनिभर्सिटी अफ दक्षिण चीनको कम्युनिस्ट पार्टी युथ लिगका सदस्यहरू आचार संहितामा हस्ताक्षर गर्न भनिएको थियो, जसमा उनीहरूले क्रिसमससँग सम्बन्धित समारोहमा भाग नलिनु लेखिएको थियो। लाङफाङमा अधिकारीले जारी गरेको सूचना अनुसार क्रिसमस सम्बन्धित सामग्रीहरू जस्तो क्रिसमस ट्री, टोपी, पुष्पबहार, मोजा र सान्टा क्लज बेच्ने र किन्ने दुवैलाई सजाय हुनेछ। एमनेस्टी इन्टरनेसनलका चीनका अन्वेषक प्याट्रिक पुनले एक अन्तर्वार्तामा भनेका थिए कि चर्चमा हालसालै छापा मारेको थियो, जसले इसाईप्रति सरकारको दृष्टिकोण झल्काउनेछ। साथै हेबिङमा अधिकारीले उठाएको कदम सम्भवतः बेजिङलाई प्रभाव गर्ने उद्देश्य रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतले कालापानीको विषयमा परराष्ट्र सचिव स्तरीय बैठक राख्ने नेपालको प्रस्तावप्रति सकारात्मक जवाफ दिँदै आपसी सहमतिमा बैठकको मिति तोक्न प्रस्ताव गरेको छ। भारतले पठाएको पत्र अनुसार सरकारले सचिव स्तरीय बैठक अब 2 महिनापछि मात्रै सम्भव हुने निष्कर्ष निकालेको छ। माघ दोस्रो साता भारतका नयाँ विदेश सचिव हर्षवर्धन श्रृंगलाले पदभार सम्हाल्ने र विदेश सचिवलाई ब्रिफिङ लिन नै करिब 1 महिना लाग्ने पूर्व अभ्यासका आधारमा बैठकपछि धकेलिएको हो। सरकारले 4 मङ्सिरमा भारतलाई पत्र लेखेर मङ्सिर दोस्रो साता वा पहिलो साता बैठक बस्न सकिने उल्लेख गरेको थियो। नेपालले बैठक बस्न पठाएको मितिभित्रै जवाफी पत्र पठाउँदै भारतले आपसी छलफलबाट नयाँ मितिमा बैठक बस्न प्रस्ताव गरेको छ। त्यो मिति फागुनभन्दा अघि नहुने कूटनीतिक स्रोतको भनाइ छ। भारतीय विदेश मन्त्रालयले सोमबार परराष्ट्र मन्त्रालयलाई पठाएको पत्रले भारतीय नयाँ विदेश सचिवले कार्यभार सम्हालेपछि बैठकले मिति तोक्न कूटनीतिक भाषामा प्रस्ताव गरेको छ। आपसी सहमतिमा बैठकको मिति तोकौँ भन्ने छ। भारतले पठाएको पत्रको परराष्ट्र सचिव शङ्करदास बैरागीले मङ्गलबार भने, हामी बैठकका लागि तयारी गर्दैछौँ। भारतमा नयाँ विदेश सचिव हर्षवर्धन श्रृंगलाले 20 जनवरी माघ दोस्रो साता कार्यभार सम्हाल्दैछन्। त्यसपछि बैठकको मिति तय हुनेछ। अहिले दुवै पक्ष बैठक बसौँ भन्ने पक्षमा पुगेका छन्। वार्ताबाट समस्याको समाधान गर्नुपर्छ भन्ने प्रतिबद्धता पुरानै हो, जानकार कूटनीतिक स्रोतले भन्यो। नेपालले भारतको रोजाइ अनुसार काठमाडौँ वा दिल्लीमा बैठक गर्न सकिने बेहोराको चिठी पठाएको थियो। चिठीमा बैठकको मिति डिसेम्बर पहिलो वा तेस्रो साता प्रस्ताव गरिएको थियो। भारतले 16 कार्तिकमा नयाँ नक्सा सार्वजनिक गरेपछि सरकारले सर्वदलीय छलफलका आधारमा 4 मङ्सिरमा भारतलाई चिठी लेखेको थियो। सरकारले 20 कार्तिकमै विज्ञप्ति मार्फत काली नदीलाई भारततिर गाभेर सार्वजनिक भएको भारतीय नक्सा मान्य नहुने उल्लेख गरेको थियो। भारतीय गृह मन्त्रालयले 16 कार्तिकमा सार्वजनिक गरेको नक्सामा नेपालको कालापानीलाई आफ्नो मानचित्रमा राखेको थियो। सरकारले 20 कार्तिकमा विज्ञप्ति मार्फत नेपालको कालापानीलाई भारतीय नक्सामा राख्ने निर्णय मान्य नभएको स्पष्ट पारेको थियो। प्रधानमन्त्री केपी ओलीले 23 कार्तिकमा आयोजना गरेको सर्वपक्षीय बैठकमा सहभागी प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस, मधेस केन्द्रित राजपाका शीर्ष नेतादेखि पूर्व प्रधानमन्त्री र विज्ञले कालापानीबारे भारतसँग कूटनीतिक वार्ता गर्न सुझाव दिएका थिए। कालापानी र सुस्ताबारे सरकारी तवरबाट 2062 सालमा र 2072 सालमा गरिएको अध्ययन प्रतिवेदनका आधारमा अघि बढ्न उनीहरूको सुझाव पनि थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष दूतका रूपमा भारत पठाउने इच्छा व्यक्त गरेका थिए, तर मन्त्री परिषदले औपचारिक निर्णय नगर्दै पूर्व प्रधानमन्त्री नेपाल आफैले सक्रियता देखाए। नेता नेपालले 16 मङ्सिरमा नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठ, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे र भेषबहादुर थापा, नेकपाका नेता राम कार्की र भीम रावल, पूर्व जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेल, वरिष्ठ पत्रकार भैरव रिमाल, नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओली, कालापानी सम्बन्धी किताबका लेखक रतन भण्डारीलाई बोलाएर सुझाव मागेका थिए।
नेपालले 18 मङ्सिरमा धुम्बाराईमा आयोजित पार्टी सचिवालय बैठकमा पनि आफूलाई विशेष दूतका रूपमा भारत जान प्रधानमन्त्रीले आग्रह गरेको जानकारी दिएका थिए। नेपालका लागि भारतीय राजदूत मन्जित सिंह पुरीले मंगलबार प्रधानमन्त्री केपी ओलीसँग विदाई भेट गरेका छन्। 15 पुसमा कार्यकाल सकेर स्वदेश फर्किन लागेका पुरीले 23 मङ्सिरदेखि नै विदाई भेट थालेका थिए। बालुवाटारमा श्रीमती नम्रता पुरीसहित गएका राजदूत पुरीले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना समेत गरेका छन्। राजदूत पुरीले सोमबार काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग विदाई भेट गरेका थिए। देउवाले पुरी र उनकी श्रीमतीको सम्मानमा दिवाभोज दिएका थिए। राजदूत पुरीले आइतबार राजपा शीर्ष नेताहरूसँग पनि विदाई भेट गरेका थिए। राजपा वरिष्ठ नेता महन्त ठाकुर, राजपा संयोजक राजेन्द्र महतो, प्रदेश 2 का भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सुनल सहितका नेताले पुरीलाई सम्मानसहित विदाई गरेका थिए।